Hello, नमस्ते सबैलाई। आज चाहिँ हाम्रो यात्रा डोल्पासम्मको छ है। तुलसीपुरबाट डोल्पाको यात्रा हो। मसँग एकजना Sushant दाई हुनुहुन्छ अनि एकजना driver भाइ छन्। अहिले चाहिँ म office जाँदैछु है। अहिले चाहिँ office जाँदैछु, केही काम छ हल्का, काम सकेर। Hello Phulkumari, hello, के छ? हेर मेरो बुढीले बिहान नै यस्तो संस्कारी हुनुपर्छ कि बुढी भनेपछि। बिचारी बिहानै उठेर पूजापाठ है। अनि हाम्रो यात्रा चाहिँ आज डोल्पासम्मको हो। आज चाहिँ पुग्दैन, हाम्रो कम्तीमा 5 दिनको यात्रा हुन्छ होला। Marketing plus ऊ पनि हो, हाम्रो घुम्ने पनि हो। हामी चाहिँ लगभग 7-8 बजी हिँड्छौँ होला। गर्मी छ हेर्नुहोस्। कति धेरै कुकुर हुनु क्या बाटोमा। बाटो एकदम अफरोड छ अरे है, अफरोड छ। म पनि गएको छु पहिला, म त पहिला 8-9 चोटि नै भइसक्यो, एकचोटि त लगभग 10 चोटि हुन्छ होला। अनि बिच बाटोमा कस्तो हुन्छ, के हुन्छ, बाटो कस्तो छ, सिनहरू कस्तो आउँछ। मसँग ड्रोनहरू त छैन, तर मसँग भएको क्यामेराहरूले गोप्रोहरूले जस्तो खिच्छ म हजुरलाई त्यस्तै नै राखिदिन्छु। Just हेर्नुहोस्, enjoy गर्नुहोस्। अनि कोही जाँदै हुनुहुन्छ भने यसो direction पनि लिनुहोस् होइन, म सबै डाइरेक्सनहरू पनि दिन्छु, कहाँनिर के छ कस्तो छ होइन, कताबाट जाने के गर्ने भनेर। अनि हामी जाने चाहिँ यता रुकुमबाट हुन्छ, Rukum हुँदै तल्लो गएर Jajarkot हुँदै होइन, तल्लोबरबाट चाहिँ हाम्रो entry point हुन्छ। Entry point त्यही मात्रै छ, अरू कुनै पनि छैन। Entry point लगभग तपाईँको Dolpa जानलाई अब कि त उता मुस्ताङको बाटो एउटा छ, त्यो बाटो खतम छ होइन, एकदम अफरोड छ, त्यो बाटो छ कि नै जस्तो पनि भइरहेछ, extremely अफरोड हो त्यो चाहिँ। तर अहिले चाहिँ हाम्रो यो बाटो चाहिँ ठिकै छ लगभग, बाटो ठिकै भन्दा पनि अब जान्छ गाडी होइन, गाडी जान्छ। अब यहाँबाट चाहिँ कस्तो हुन्छ के हुन्छ म तपाईँलाई सबै कुरा देखाइदिन्छु। Just हेर्नुहोस् अनि direction लिनुहोस्, enjoy गर्नुहोस्।
यो भलाकुमा गरौँ न, जाम लागेको अवस्था मेरो सर्लक्क बनाउनुहोस् त।
Sir अति भएको यिनले त के बोल्छन् madam बुझ्दैन। के सर्लक्कै गराउने भन्छन् त यार यिनले।